आजदेखि 3 दिनसम्म चल्ने 14औं राष्ट्रपति रनिङशिल्ड झापा जिल्ला स्तरीय प्रतियोगिता संसारे मावि अर्जुनधारा नपा संसारे माविमा समुद्घाटनसँगै खेल प्रतियोगिताहरू सुरु भएको छ। कराते, ताइक्वान्डो, उसु, एथलेटिक्स, भलिबल र कबड्डी खेल समाप्त रहेका छन् र यो स्कुल स्तरीय अन्तर स्कुल स्तरीय प्रतियोगिता र यहाँ 15वटा पालिका जिल्लाका पालिकाका खेलाडी भाइ बहिनी स्कुलका पालिकाले भाग लिएका छन् र प्रमुख अतिथि आज पाल्नुभएको छ आन्तरिक मामिला मन्त्री कोशी प्रदेशका शमशेर राईज्यू र अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको नाम म क्रमशः भन्दै जानेछु, यहाँ उल्लेख गर्दै जानेछु र सम्पूर्ण सहभागी खेलाडी भाइ बहिनीहरूमा उत्तरोत्तर प्रगति हार्दिक शुभकामना। हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देश, सकारात्मक उद्देश्यका साथ प्रत्येक वर्ष हुने राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता 3 दिनसम्म चल्नेछ। यहाँहरू सबैमा शुभकामना। विस्तृतमा अगाडि हेर्नुहोला, म सम्पूर्ण महानुभावहरूको नाम समेट्ने र विस्तृत जानकारी दिने प्रयास गर्नेछु। धन्यवाद।
हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु।
तल्लो तह प्रावि मावि तहदेखि नै भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई चाहिँ स्वास्थ्य नागरिक, सबल नागरिक, उच्च चेतनशील नागरिक बनाई यो राष्ट्र र समाजलाई समृद्ध बनाउन सकिन्छ भन्ने सकारात्मक सन्देशका साथ प्रत्येक वर्ष गरिने राष्ट्रपति रनिङशिल्ड खेलकुद प्रतियोगिता आजदेखि यहाँ सुरु भएको छ। यहाँ महानुभावहरू आउनु भएको छ, अभिभावक, शिक्षकहरू, 15वटा पालिकाका विद्यार्थीहरू यहाँ हुनुहुन्छ। हाम्रा विभिन्न व्यक्तित्व, खेल सम्बद्ध व्यक्तित्वहरू, अतिथिज्यूहरू यहाँ आउनुभएको छ। हाम्रा बलदेव गोम्देनज्यू, यो आयोजक समिति, यो स्थानीय मेयरज्यू, त्यस्तै हाम्रा कन्काईका मेयर राजेन्द्र पोखरेलज्यू यहाँ हुनुहुन्छ, खगेन्द्र मण्डली महासमिति सदस्य खड्क कार्कीज्यू, मदन बुढाथोकीज्यू, हरिश बास्तोलाज्यू, या गणेश विक्रम नेमाङज्यू हुनुहुन्छ, सिडिओ साहब आर्मीबाट आउनुभएछ, प्रहरीबाट आउनुभएछ, हाम्रो डिएसपी साहेब पनि हुनुहुन्छ यहाँ। त्यस्तै यहाँ जिल्ला खेलकुद प्रतिनिधि र यो केशव कुमार बुढाथोकी बालाई पनि यहाँ आज हार्दिक समवेदना, श्रद्धाञ्जली आज 13औं पुण्यतिथिमा दिएको जानकारी गराउँदछु। उहाँले खेलकुदमा पुर्याउनु भएको योगदानको कदर गर्दै
मञ्चमा अर्जुनधारा नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्डको समुद्घाटन समारोहको प्रमुख अतिथिका रूपमा आदरणीय केशव कुमार बुढाथोकीले आफ्नो सारगर्भित मन्तव्य राख्नु भएको थियो। नेपाली खेलकुदलाई र जीवन पर्यन्त सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर दुर्भाग्य त्यो नै उहाँको अन्तिम सार्वजनिक कार्यक्रम बन्यो।
13औं दिन आज 13औं दिन
त्यो नै बाट उहाँलाई कालले लग्यो। आज हामी बीच उहाँ हुनुहुन्न। म यस अवसरमा यो सम्पूर्ण शहीदहरू तथा आदरणीय अग्रज केशव कुमार बुढाथोकीको आत्माको चिर शान्तिको लागि उहाँहरूप्रति सश्रद्धा श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय पालिका अर्जुनधारा नपाका मेयर श्री बलदेव गोम्देनज्यू खेलाडी तथा अतिथिज्यूहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
कार्यक्रम सञ्चालकज्यू, जिल्ला स्तरीय खेलकुद प्रतियोगिताको अध्यक्षता गरिराख्नुभएका झापा जिल्ला खेलकुद समिति कोशी प्रदेशका माननीय।
जाने भन्ने कुराको हामी एउटा योजना बनाउँ। त्यो योजना बनाएर त्यो रोड म्यापमा हामी अगाडि जाउँ। स्थानीय सरकार र प्रदेश सरकार अधिकार।
माननीयज्यूको मन्तव्य प्रस्ताव उहाँले उसुलाई ग्लोभ्स दिएर उसु खेल सुरुवात भएको छ भने त्यस्तै अब भलिबल खेलतर्फ हामी लागेका छौँ। अध्यक्ष प्रशान्त भण्डारी, आजका सभापति, कार्यक्रमका जिल्ला खेलकुद अध्यक्ष, त्यस्तै दिपेन्द्र थापा गौरीगञ्ज पूर्व वडा अध्यक्ष, त्यस्तै गौरीगञ्ज पूर्व उपाध्यक्ष, त्यस्तै खड्का कार्की हुनुहुन्छ यहाँ र त्यस्तै प्रदेश खेलकुद विकास बोर्डबाट आउनुहुने कार्यालय प्रमुख, प्रदेश खेलकुद विकास बोर्ड सदस्य हुनुहुन्छ र यहाँ भलिबल खेल सञ्चालन हुन लागिरहेछ। प्रमुख अतिथिज्यू भलिबल यहाँ हाम्रा प्राविधिकहरूलाई बल दिएर खेलको सुरुवात। त्यस पछाडि हामी माननीयज्यूका साथ सो केशव कुमार बुढाथोकी बा आदरणीय माननीय व्यक्तित्वकामा संवेदनाका लागि माननीय मन्त्रीज्यूसँग हामी जिल्ला खेलकुद अध्यक्षसहित टिम यहाँ खड्का कार्कीहरूसहित हामी यहाँ आएका छौँ। हुनुहुन्छ हरिश बास्तोला वडा अध्यक्षज्यू, एकदम ऊर्जाशील व्यक्तित्व, निरन्तर चाहिँ यो कार्यक्रममा रोशनजी हुनुहुन्छ, रोशन दाल, त्यस्तै आएका छौँ र त्यस पछाडि हामीले माननीयज्यूलाई एकदम उहाँलाई हार्दिक धन्यवाद दिँदै उहाँको बिदाई पश्चात भलिबल खेलहरूको अवलोकन र महिला भलिबल खेल भइरहेछ। विभिन्न पालिकाका यहाँ चाहिँ छोरीहरू, नानीहरू, ऊर्जाशील नानीहरू खेल्दैछन्। त्यस्तै यतापट्टि पुरुष भलिबल खेल भइरहेछ। अन्य प्रगति बोर्डिङ स्कुलमा चाहिँ आज विङ भयो कराटे खेल, त्यस्तै ताइक्वान्डो, अन्य एथलेटिक्स खेलहरू भइरहेछ। त्यस पछाडि हामी प्रदेश खेलकुद विकास बोर्डका साथमा फेरि सो केशव कुमार बुढाथोकी बाँकामा जिल्ला खेलकुद अध्यक्षसहित हाम्रो टिम यहाँ महेश सरकार पनि हुनुहुन्छ, जिल्ला गएका छौँ र यो कोशी खेलकुद विकास बोर्डलाई हार्दिक धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रा नगर सभापति नेका हेमराज खरेलज्यू, या भक्ति सिटौला दाई, त्यस्तै मेरा खेलाडीहरू भाइ बहिनीहरू, त्यस्तै हाम्रा जलकुमार गुरुङ दाई, विशेष यहाँ राजु मर्दन बद्री विष्ट, अब विष्णु कुमार नेमाङ कार्यालय प्रमुख, चेतामणि खनालज्यू कार्यक्रम सञ्चालक जिल्ला सदस्य र त्यस्तै गङ्गा कोइराला यहाँ हुनुहुन्छ। नाम भन्दै जानुहोस्, यहाँ उसुका कोच हुनुहुन्छ, त्यस्तै यहाँ जिल्ला अध्यक्ष र यहाँ अन्य व्यक्तित्वहरू सिडिओ साहबहरू, राजेन्द्र पोखरेलज्यू यहाँ मेयरज्यू, यहाँ महासमिति सदस्य ऊर्जाशील व्यक्तित्व खड्का कार्की, बलदेव गोम्देनज्यू नगर मेयरज्यू, त्यस्तै यहाँ मदन गुरु, कालु गुरु, सौरभ प्रधान, केन्द्रीय सदस्य मिलनराज प्रसाई, त्यस्तै हाम्रा महासङ्घबाट जीवन राई, हाम्रा सञ्जय शाह सचिव, राजेन्द्र निरन्तर खटिनी, राजेन्द्र लिम्बू, त्यस्तै सम्पूर्ण हाम्रा कार्य समितिका मित्रहरू, विभिन्न खेल सङ्गठन यहाँ का महानुभावहरू, जिल्ला खेलकुद विकास समिति परिवार लगायत सम्पूर्ण महानुभावहरूलाई विस्तृतमा म भोलि पर्सि अपडेट गर्ने छु। दुर्गाराज निरौल हुनुहुन्छ, यो हाम्रो जिल्ला खेलकुद राजेन्द्र भाइ र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना, उत्तरोत्तरको शुभकामना। उपस्थित सम्पूर्ण महानुभावहरूमा झापा जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरू सबैमा हार्दिक धन्यवाद। सुस्वास्थ्यको कामना। प्रवक्ता झापा जिल्ला खेलकुद विकास समिति तथा कराटे खेल संयोजक अथवा कराटे महासङ्घ जिल्ला अध्यक्ष। होस्, जय खेलकुद।